पुरै एक दिनको झरी बादलपछि चाहिँ आज घाम लागेको अवस्था छ। बाट चाहिँ हावा पनि चलेको छ, घाम पनि लागेको छ, मिठो मौसम परेको छ घाम ताप्नेलाई चाहिँ। यता पछाडितिर चाहिँ सेती खोला,
यतातिर हो सेती खोला, यतातिर
ओके, यता पछाडि हाम्रो पछाडि हो के। यो तलको बस्ती, पारी पारी डाँडा काँडा कन्डरा, सिउरी प्रजातिको चाहिँ बिरुवा हो। यहाँ चाहिँ
हाम्रो बारी।
यो चाहिँ आलुबारी, यो चाहिँ आलु देखिया छैन माथिबाट, सबै रुख मरेको छ। आलु खन्ने बेला भएको थियो, हिजो पानी आएर चाहिँ सबै सत्यानाश भयो होइन। अब हेरौँ कतिको छ। फर्सी रहेछ, यहाँ चाहिँ बर्खामा फलेको फर्सी हो, बिउ छ अलिअलि यहाँ होइन।
छ। अलि पाक्ने बेला भएको छैन।
यो सब सेतो आलु हो कि होइन। हेरौँ कतिको फल्छ के गर्छ होइन। अरूभन्दा पानी आएर चाहिँ बिजोग बनायो कि, पानीले चाहिँ बिगार्ने भयो यो आलु चाहिँ। अस्ति खन्नुपर्ने आलु अल्छी गरियो अस्ति, हिजो दिनभरि पानी आयो अनि त्यसपछि चाहिँ अब त्यसै भयो। यो चाहिँ ड्रागन फ्रुटको बिरुवा हो, यहाँबाट चाहिँ यसरी लगाएको हामीले। खै किन किन यो चाहिँ पिलर हो कि, यहाँ चाहिँ पछि यो टायरमा गएर चाहिँ फ्रुटहरू चाहिँ फैलिएर आउँछ।
हो।
दुई चारवटा केराको बोट पनि छ।
यो चाहिँ लिचीको बोट हो। यो चाहिँ स्याउको बोट हो।
त्यो
यो चाहिँ नासपातीको बोट हो।
के को बोट हो रे?
स्ट्रबेरीको। यो।
It's mango. हिमालहरू चाहिँ पुरै बादलले छोपिएको अवस्था छ, नत्र